स्वागत गर्न चाहन्छु। हामीसँग अर्को वक्ताका रूपमा हुनुहुन्छ वैज्ञानिक महावीर पुन। प्रविधि र विज्ञानका ज्ञानहरू गाउँ तहमा प्रसार गर्नमा सक्रिय महावीर पुन सोसियल इन्टरप्रेन्योर हुनुहुन्छ। विकट गाउँहरूमा वायरलेस इन्टरनेट प्रविधिको विकास गर्ने नेपाल वायरलेस नेटवर्किङ प्रोजेक्टमा उहाँको लामो समयदेखि सक्रियता छ। प्रसिद्ध Ramon Magsaysay Foundation, Ashoka Foundation, University of Nebraska र ग्लोबल आइडिया ब्याङ्कले सम्मानित गरेका पुन नेपाली समाजका लागि एक सामाजिक कार्यकर्ताका रूपमा परिचित हुनुहुन्छ। उहाँका परोपकारी समाज उपयोगी कामहरूले विदेशमा रहेका थुप्रै नेपालीहरूलाई आफ्नै देश फर्किन र समाजमा योगदान गर्न प्रेरित गरेका छन्। पुनले 2012मा गैर नाफामूलक अभियान राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्नुभएको थियो। यसको उद्देश्य देशमा खोज तथा अनुसन्धान बढाउने र यसका माध्यमबाट देशको आर्थिक विकासमा योगदान पुर्याउने रहेको छ। विज्ञान तथा प्रविधि विषयमा विज्ञता प्राप्त महावीर पुनज्यूलाई युवाहरूलाई कसरी विकाससँग जोड्ने भन्ने बारेमा आफ्नो भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ठिक छ डाक्टर साहब, सुनिया छ हजुर, सुरु गरौँ।
सुन्नु भएको छ सबैले?
हजुर ठिक छ, ठिक छ।
सुन्नु भएको छ होइन? हेलो अच्छा, ल म ल धन्यवाद छ युवाहरू, हाम्रो युवा साथीहरू, किनभने युवा भनेको चाहिँ अब भविष्यका कर्णधारहरू भनिन्छ, युवाहरू भनेको चाहिँ खम्बा भनिन्छ, अब देश विकास गर्ने खम्बा।
हजुर ठिक छ, सुरु गरौँ हजुर।
यो खम्बाहरूलाई चाहिँ अलिकति सम्बोधन गर्नु म चाहिँ गर्नु पाउँदाखेरि खुसी छु। अनि अर्को कुरा के हो भने म पनि युवा हो, तर 65 वर्ष पुगेको युवा हो, तर मेरो उमेर चाहिँ वर्षले 65, तर म चाहिँ 30 वर्षको छु। किन 30 वर्षको छु भनेदेखि गर्ने काम गर्दाखेरि म मान्छेहरूसँग काम गर्नै पाएको छैन, र मैले काम गर्ने भनेको बढीमा त्यही 25-26 वर्षको भाइ बहिनीहरूसँग मात्रै, एक किसिमले जिन्दगीमै भन्ने नै भयो। किनभने म चाहिँ 13 वर्षसम्म चितवनमा पढाउँदाखेरि, हाई स्कुलमा पढाउँदाखेरि अब युवाहरूसँगै काम गरियो। अनि अमेरिकामा बाट फर्केर गाउँमा बस्दाखेरि नि युवाहरूसँग काम गरियो। र अहिले आविष्कार केन्द्र जो छ यो स्थापना गरेर यहाँ पनि काम गर्ने युवाहरू नै, यहाँ कोही बुढो आएको छैन। त्यस कारणले यो चाहिँ खुसी लाग्छ मलाई युवाहरूसँग बस्दाखेरि। र युवाहरूसँग त म सबै चिजहरू खाने, बस्ने, डुल्ने, नाच्ने, नाच्न पनि नाचिन्छ कहिले, अनि खेल्ने, बात मार्ने त्यो गर्छु। अब म युवाहरूलाई चाहिँ अब कसरी चाहिँ अब अगाडि बढाउने भन्ने कुराहरू छ यो विकासको लागि, राष्ट्र निर्माणको लागि। त्यो कुरामा चाहिँ एउटा कुरा चाहिँ हामी भन्न चाहन्छौँ, युवाहरूलाई किन अगाडि बढाउने उद्देश्य के हो भने देशलाई चाहिँ विकसित देश बनाउने, देशलाई समृद्ध देश बनाउनलाई युवाहरू चाहिन्छ। हामी चाहिँ हाम्रो समाजमा के छ भने भन्न चाहिँ युवाहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने, तर व्यवहारमा चाहिँ के छ त भन्दाखेरि युवाहरू भनेको त यिनीहरूलाई के कुरा आउँछ, यिनीहरू भर्खर छन्, यिनीहरूले चाहिँ के गर्न सक्छन् भनेर बुढाहरू आफै तम्सिने। यो हिसाबले चाहिँ यो युवाहरूलाई खास गरी यो प्रोत्साहन गर्ने हैन, युवाहरूलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ इन्करेज गर्ने किसिमको वातावरण हाम्रो छैन। त्यस कारणले यो हाम्रो देश यो चाहिँ समृद्धि नभएको। समृद्धि त कहाँ हुनु, हाम्रो देश चाहिँ अब लिस्ट डेभलप कन्ट्री एलडिसी भन्छन्, एलडिसी भएको। अब एलडिसीबाट अलिकति माथि जाने भनिन्छ, तर एलडिसीबाट माथि मुखले लगेर त भएन, एलडिसीबाट माथि जानको लागि काम गर्नु पर्यो र त्यो काम गर्नको लागि एलडिसीबाट माथि जानको लागि चाहिँ काम गर्नु पर्यो। अब काम कसरी गर्ने भन्ने कुराहरू मुख्य कुराहरू हो। अब यो एलडिसीबाट काम गर्नको लागि सरी, यहाँ मोबाइलले डिस्टर्ब गर्यो। अब यो एलडिसीबाट माथि कसरी जाने? एलडिसीबाट माथि जानको लागि अब एउटा भर्याङ हुन्छ, भर्याङबाट खुट्कुलो चढ्दै माथि जाने हो अथवा राइट डिरेक्सनमा जाने हो। राइट डिरेक्सन भनेको कस्तो भने अब जतातिर हामी चाहिँ त्यो एलडिसी छ त्यता एलडिसीबाट अगाडि बढ्नको लागि विकसित देशतिर जाने हो र त्यो जानको लागि चाहिँ के हुनु पर्यो भने राइट डिरेक्सन हामीले पक्र्नु पर्यो। दिशा बिरायो भने हामी एलडिसीबाट उँभो लाग्दैनौँ। एउटा उखान छ नेपालमा, अनि काशी जान भनेर चाहिँ तम्सिने अनि कुम्लो बोकेर चाहिँ रसुवातिर लाग्ने गरेर त हामी एलडिसीबाट माथि त जाँदैनौँ, हैन? यो त पुरानो उखान भयो। पुरानो उखानमा काशीतिर जाने मान्छे जान्छु भन्ने हिँड्ने मान्छे तर दिशा बिराएर रसुवातिर गयो भने त्यो चाहिँ अगाडि बढ्नु सक्दैन, के अरे त्यो लक्ष्यमा पुग्दैन। अब दोस्रो कुरा यसो भनौँ कि हामी चाहिँ कुद्न खोज्ने अहिलेको गरिब भयो लिस्ट डेभलप कन्ट्रीबाट अलिकति यो कन्ट्रीलाई चाहिँ अलिक कुदाएर अलिकति डेभलप कन्ट्रीमा पुर्याउने त भनियो। तर यो लिस्ट डेभलप कन्ट्रीबाट कुदाउनको लागि डेभलप कन्ट्रीतिर जानको लागि त्यो डिरेक्सनमा जानको लागि बिना इन्जिन नहालिकन हामी चाहिँ त्यो गाडी चलाउन लागिरहेछौँ कि। देश भनेको एउटा गाडी जस्तो मानौँ एकछिनले, र यो गाडीलाई चाहिँ यो अगाडि बढाउनुको लागि त्यसमा इन्जिन हाल्नु पर्यो। इन्जिन नहालिकन त कुनै चिज अगाडि बढ्दैन। अब त्यो इन्जिन भनेको के हो भन्ने कुरा बुझ्नको लागि त अब साधारण सबैले थाहा पाएकै कुरा हो। हामी साधारण सबै जनताहरूले पनि थाहा पाइसक्यो अहिले नेपालमा कि देशलाई अगाडि बढाउनको लागि चाहिने रिसर्च एन्ड डेभलपमेन्ट। अर्थशास्त्रीहरूले भनेकै कुरा हो। यो रिसर्च एन्ड डेभलपमेन्ट भन्ने कुरोले नै पुँजीको क्रिएट गरेको छ यहाँ। किनभने अहिले संसारमा अमेरिका जस्ता विकसित जति पनि विकसित देशहरू छन् ती सबै देशहरूले पुँजीको सिर्जना गरे, पुँजी बनायो, पुँजी। अब त्यो बनाएको पुँजीलाई, त्यो बनाएको पुँजी बनाउनको लागि के चाहियो त भन्दाखेरि त रिसर्च एन्ड डेभलपमेन्ट चाहियो। रिसर्च एन्ड डेभलपमेन्ट नगरिकन कसले संसारमा पुँजी पैसा कमाएको छ? हामी त्यतातिर लागेनौँ। हामी चाहिँ के लाग्यौँ भने काशी जान्छु भनेर कस्यौँ, अनि चाहिँ झोला बोकेर रसुवातिर लाग्यौँ। अनि चाहिँ हामीले चाहिँ के त भन्दाखेरि हाम्रो देशको यो विकासको गाडीलाई चाहिँ अगाडि बढाउँछु भनेर चाहिँ बेसरी उफ्रिँदैछौँ, तर इन्जिन चाहिँ हाल्दैनौँ गाडीमा। र त्यो इन्जिन भनेको रिसर्च एन्ड डेभलपमेन्ट। अनि मात्र बाँकी रह्यो अरू कुराहरू, पूर्वाधारको विकासहरू गर्ने भन्ने कुराहरू, शिक्षाको विकास गर्ने भन्ने कुराहरू, अनि अनेक किसिमका चाहिँ भौतिक संरचना गर्ने भन्ने कुराहरू त्यो दोस्रो कुरा भयो। अन्य कुराहरूमा जसलाई चाहिँ दोस्रो तहमा राख्नुपर्ने थियो त्यो कुराहरूमा चाहिँ लाई चाहिँ अगाडि राख्यौँ। अनि जुन कुरा चाहिँ प्रमुख थियो, प्रमुख कुरा रिसर्च एन्ड डेभलपमेन्ट गर्नको लागि अथवा विकास गर्नको लागि चाहिने प्रमुख कुरालाई दोस्रोमा पनि होइन, त्यसलाई चाहिँ हामीले एकदम अन्तिममा राख्यौँ। भनेको हाम्रो देशले यो गरेन। यो भनेको मैले सरकारलाई भन्न खोजेको होइन, हाम्रो समाजले राखेको गरेको कुरा हो। हाम्रो समाजमा रिसर्च एन्ड इनोभेसन गर्ने भन्ने कल्चर कहिले पनि बसेन। यो पृथ्वीनारायण शाहको पालादेखिको अहिलेसम्मको जति सरकार बन्यो नेपालमा, नेपालको एकीकरण भएर यो कुनै पनि सरकारले अहिलेसम्म गरेको छैन। उदाहरण पृथ्वीनारायण शाहभन्दा पहिला टुक्रिएको थियो देश, टुक्रा टुक्रा थियो होइन, त्यति बेला पनि गरेन होला, अलि इतिहास थाहा छैन। तर पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म बनेको, आजको दिनसम्म बनेको जति पनि सरकारहरू छ त्यसले चाहिँ यो देशको विकासलाई चाहिँ विकासको गति दिने जुन एउटा इन्जिन छ त्यो इन्जिनलाई चाहिँ अगाडि के अरे इन्जिन चाहिँ राख्ने प्रयास गरेन। त्यस कारणले देश एलडिसी भयो, देश एलडिसी भयो। देशलाई एलडिसीबाट माथि लैजानुको लागि पहिला कुरा यो रिसर्च एन्ड इनोभेसनलाई प्राथमिकता दिनुपर्छ। प्राथमिकता दिएर अनि गर्ने के, कसरी भन्दाखेरि अहिले मैले भने यो युवाहरूलाई चाहिँ त्यसमा इन्भल्भ गराउनुपर्छ। रिसर्च एन्ड इनोभेसन भन्ने कुरा युवा केन्द्रित हुनु पर्यो, तर छैन यहाँ नेपालमा। नेपालको युवाहरूलाई कुनै किसिमको आइडिया आयो ल, केही गर्नको लागि कुनै किसिमको इनोभेटिभ क्रिएटिभ आइडिया आयो, इनोभेटिभ क्रिएटिभ आइडिया आयो भने त्यो हाम्रो युवाहरू कहाँ जाने? घरमा चाहिँ बाबुआमालाई ल म यस्तो इनोभेटिभ काम गर्छु भन्यो भने बाबुआमाले गाली गरेर मारिहाल्छ। किनभने बाबुआमाले छोराछोरीलाई पढाएको चाहिँ इनोभेटिभ क्रिएटिभ बनाउनलाई होइन, जागिर खानलाई पढाएको छ यहाँ नेपालमा अधिकांशले। एउटा दुईटालाई छोडिदिनुहोस्, अधिकांशले छोराछोरी पढाउने भनेको जागिरे बनाउनलाई। अनि पढ्नेहरू पनि के त अधिकांश चाहिँ के छ त भन्दाखेरि त्यही अनुसार हाम्रो समाज छ त्यस्तो, हाम्रो समाजले जागिर खाने भन्नु बनाएको छ। अब नेपालमा जागिर पाउँदैन, जागिर नपाएपछि विदेश त जानु परिहाल्यो। पढेपछि यहाँ नेपालमै बस्नुपर्छ भन्ने त छैन। त्यस कारणले युवा केन्द्रित चाहिँ विकास गर्ने हो भने त्यो युवाहरूलाई त्यसमा पनि यो जो चाहिँ एकदमै इनोभेटिभ क्रिएटिभ छ त्यो युवाहरूलाई चाहिँ हामीले चाहिँ काम गर्ने, उनीहरूको आइडियालाई क्रिएटिभ बनाएर उनीहरूलाई इनोभेट गर्ने एउटा वातावरण बनाइदिनु पर्यो, एउटा प्लेटफर्म खोलिदिनुपर्छ। यो भनेको युनिभर्सिटी खोल्ने भनेको होइन। कतिले बुझ्नु भएको, के बुझ्नु भएको छ भने नेपालमा अहिले एउटा चाहिँ लहरै चलेको छ कि एउटा वर्ल्ड क्लासको युनिभर्सिटी बनाउने एकदमै राम्रो भनेर प्रदेश सरकारहरू पनि मच्चिएका छन्। एउटा दुईवटा प्रदेश सरकारले त खोली पनि सकेकी क्या हो र अरू प्रदेशहरू पनि बनाउन खोजिरहेको छन् र प्राइभेट सेक्टरबाट पनि वर्ल्ड क्लासको युनिभर्सिटीहरू बनाउने भनेर प्राइभेट सेक्टरबाट पनि युनिभर्सिटीहरू बनाउने तर्खर गरिरहेको छ। तर यो वर्ल्ड क्लासको युनिभर्सिटी बनाएर वर्ल्ड क्लासको शिक्षा दिएर what after that, यदि नेपालमा चाहिँ उनीहरूले त्यो शिक्षा लिएर कुनै चिज गरेर आफू उद्यमी हुने, इन्टरप्रेनर हुने किसिमको वातावरण बनेन भने के हुन्छ भने त्यो वर्ल्ड क्लासको युनिभर्सिटीबाट निस्केको विद्यार्थीहरू बाहिर जान्छ। त्यो भनेको के हो भन्दाखेरि हाम्रो राष्ट्रले त्यो प्रतिभाहरू उत्पादन गर्नको लागि राष्ट्रले र हामी अभिभावकहरूले खर्च गरेको जो पैसा छ, अरबौँ खरबौँ रुपियाँ जो छ, त्यो चाहिँ कस्तो हो भने खेर गयो। त्यो भनेको फेरि कस्तो पनि भयो भनेदेखि हामीले चाहिँ एकदमै सबै कुराहरू सरजामहरू जोडेर होइन भात पकाएर ठिक्क गर्ने राख्ने, अनि खाने बेलामा चाहिँ अर्कोले आएर गप्प खाइदिने भने जस्तो भयो। त्यस कारणले यो एउटा वातावरण बनाउनै पर्छ देशलाई। अब युवाहरू देशलाई समृद्धि बनाउने हो भनेदेखि युवाहरूलाई अगाडि बढाउनै पर्छ। अगाडि बढाउनको लागि उनीहरूलाई काम गर्ने वातावरण हुनैपर्छ, इनोभेसन हुनु पर्यो, रिसर्च गर्ने एउटा कल्चर बसाल्नु पर्यो यहाँ। पहिलो कुरा त अहिले रिसर्च एन्ड इनोभेसन नहुने एउटा कारण पनि के छ भने मुख्य प्रमुख कारण चाहिँ कल्चर छैन, कसैले पनि त्यो कल्चर बसाएन होइन। अब त्यो कारणले गर्दाखेरि हामीले यो युवा केन्द्रित विकास गर्नको लागि चाहिँ युवाहरूलाई मनपर्ने चिज गर्नु पर्यो नि। कसैलाई चाहिँ काममा लगाउनु पर्यो भनेदेखि त उसलाई खुसी पार्नु पर्यो। जस्तो मैले मेरो आफ्नो घरको कुनै काममा लगाउनु पर्यो भने, कुनै कामदार चाहियो भने कामदारले भनेअनुसार उसको चित्त बुझ्ने तलब त दिनु पर्यो नि। उसको चित्त बुझ्ने ज्याला नदियो भने त कामदारले त काम गर्दैन। अब युवाहरूलाई पनि त्यही हो, खुसी पार्नको लागि उनीहरूले के चाहन्छन्, के गर्न चाहन्छन्, त्यस्तो किसिमको वातावरण चाहिँ बनाइदिनु पर्छ। र यो भनेको गर्न नसकिने कुरा होइन। यो भनेको गर्न नसकिने कुरा किन होइन भनेदेखि यसको लागि अब पैसा त धेरै लाग्छ रिसर्च एन्ड इनोभेसनमा, तर हामीले कोही नयाँ मन्त्र पत्ता लगाउनु पर्दैन, कुनै नयाँ मन्त्र आइडिया खोज्नु पर्दैन। अरू देशले, विकसित देशहरूले के गरेका छन् त्यही अनुसार गर्नु पर्यो। जस्तो कि उदाहरणको लागि अमेरिकाले रिसर्च एन्ड इनोभेसनमा आफ्नो जिडिपीको 2 पोइन्ट समथिङ प्रतिशत छुट्याउँछ बजेट। इजरायलले रिसर्च एन्ड इनोभेसनमा आफ्नो जिडिपीको 4.45% कति छुट्याउँछ। अनि साउथ कोरियाले चाहिँ रिसर्च एन्ड इनोभेसनमा जिडिपीको अलमोस्ट 5% अलिकति कम छुट्याउँछ। त्यसरी नै रिसर्च एन्ड इनोभेसन भएको छ। त्यसैले नै र हाम्रो देशले पनि यो युवाहरूलाई चाहिँ विकासमा लगाउने हो भने, रिसर्च एन्ड इनोभेसन गराउन हो भने, गराएर विकास गर्ने हो भने हाम्रो जिडिपीको 1%
बोला सुनेको फोनमा बोला अन्त नि सुनेन।
जिडिपीको 1% बजेट चाहिँ छुट्याउनु पर्छ र त्यो पैसाले उनीहरूलाई चाहिँ के कसरी गर्ने एउटा वातावरण बनाउनु पर्छ, प्लेटफर्म क्रिएट गर्नुपर्छ। अब कस्तो किसिमको प्लेटफर्म क्रिएट गर्नुपर्छ भन्ने कुरा त अब छलफल गरेर थाहा पाउनु पर्ने हो, थाहा पाउन सकिन्छ, बनाउन सकिन्छ। पहिला त बजेट छुट्याउनु पर्यो नि। र कुन सरकारले 1% बजेट छुट्यायो अहिलेसम्म नेपालमा युवा केन्द्रित विकास गर्नको लागि, युवा केन्द्रित रिसर्च एन्ड इनोभेसन गर्नको लागि? कोही पनि सरकारले छुट्याएको छैन र छुट्याउने छाँट पनि देखेको छैन। जबसम्म अहिलेको युवाहरू भोलि गएर चुनाव नेता बनेर चाहिँ अब सरकार चलाउँछन्, तिनीहरूकोले छुट्यायो भने बेग्लै कुरा, तर अहिलेको नेताहरूले छुट्याउने मैले चाहिँ छाँट देखेको छैन कसैले पनि, कुनै पनि पार्टीको मान्छेले पनि। चाहिँ मूल मन्त्र हो। अब यसलाई कसरी गर्ने त, कसरी युवाहरूलाई चाहिँ के अरे इन्करेज गर्ने भन्ने जो कुरा छ, युवाहरूलाई इन्करेज गर्ने भनेको ठुलो गाह्रो कुरो होइन। उनीहरूको मन psychology to which area they want to do something, कुन क्षेत्रमा, कसैलाई कृषिको क्षेत्रमा केही गर्न मन लागेको होला, कसैलाई चाहिँ के अरे पर्यटनको क्षेत्रमा केही गर्न मन लागेको होला, कसैलाई कुनै व्यापार व्यवसाय केही गर्न मन लागेको होला, कुनै त नयाँ तरिकाले, इनोभेटिभ तरिकाले, अनि कसैलाई चाहिँ इन्जिनियरिङ स्वास्थ्य क्षेत्रमा काम गर्न मन लागेको होला। जो जो क्षेत्रमा काम गर्न कसैको चाहिँ यो जोसुकै युवाहरूको इच्छा हुन्छ त्यो उनीहरूको चाहिँ आइडिया सङ्कलन गर्नु पर्यो, उनीहरूसँग सम्पर्क गरेर इन्टरेक्सन गर्नु पर्यो। अनि गरेर उनीहरूले चाहिँ रियली are they genuine, साँच्चीकै गर्न खोजेको हो कि होइन, त्यो त अलिकति छुट्याउनै पर्छ। छुट्याएर उनीहरूलाई के खोज्छ त्यही अनुसार गर्नु पर्यो। अनि मात्र युवाहरू चाहिँ इनोभेटिभ बन्छन्, उनीहरू चाहिँ केही कुराहरू निकाल्छन् र अनि उनीहरू चाहिँ इन्टरप्रेनर भएर देशको विकास गर्छन् र देश समृद्धि बन्छ। देश चाहिँ एलडिसीबाट माथिको केडिसी आउने हो, त्यो डिसीमा जान्छ। त्यस कारणले त्यो कुरा गरौँ। अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्रमा एउटा सिरफ सुरुवात गरिएको छ, केही गरिएको छैन धेरै। राष्ट्रिय आविष्कार केन्द्रमा के सुरुवात गरिएको छ भने युवाहरूलाई हामीले आह्वान गरिरहेको छ, ल आइडिया लिएर आउनुहोस्, राम्रो राम्रो आइडियाहरू लिएर आउनुहोस्, त्यो आइडियाले तपाईँहरू इन्टरप्रेनर बन्नुहोस्, आइडियाको रिसर्च एन्ड डेभलपमेन्ट R&D गरेर इन्टरप्रेनर बन्ने किसिमको आइडिया ल्याउनुहोस्, पैसाको जिम्मा राष्ट्रिय आविष्कार केन्द्र हुने भयो भनेको छ। यसको अर्थ यो होइन कि हामी राष्ट्रिय आविष्कार केन्द्र बिल गेट्स भन्दा पनि धनी, उहाँ वारेन बफेट जस्तो धनी भएर त्यो पैसाको जिम्मा लिएको त होइन, तर देशको आवश्यकता भएको हुनाले चाहिँ हामीले पैसाको जिम्मा लिएको हो। अब यो कसरी पुरा गर्ने, के गर्ने भन्ने कुरा हामीलाई थाहा छैन, तर let's do it. अब सकिँदैन भनेर नगऱ्यो भने त केही पनि सकिँदैन, खाएको भात पनि हात धुन पनि सकिँदैन, भात खान पनि सकिँदैन। त्यस कारणले युवा, यो जो राष्ट्रिय आविष्कार केन्द्र छ यो युवा केन्द्रित, हुन त यसमा बुढाहरूले पनि आउन सक्छन्, केही छैन, के अरे इनोभेटिभ आइडियाहरू ल्याउनेहरूलाई जो पनि आउन सक्छ। यहाँ उमेरको चाहिँ हदबन्दी छैन राष्ट्रिय आविष्कार केन्द्रमा। यहाँ चाहिँ शैक्षिक योग्यताको पनि हदबन्दी छ, हामीले सोध्दै सोध्दैन कसैलाई तैँले कति पढेको छस् भनेर। अनि आइडिया राम्रो हुनु पर्यो, उमेर होइन, शैक्षिक योग्यता होइन कि आइडिया राम्रो हुनु पर्यो, इनोभेटिभ हुनु पर्यो र त्यो आइडियालाई R&D यसको चाहिँ कमर्सियलाइज गर्ने, तिनीहरू उद्यमी बन्ने किसिमको आइडिया हुनु पर्यो। त्यो किसिमको वातावरण चाहिँ हामीले यहाँ बनाएको छ, गरिरहेको छ। अहिलेसम्म 30-32वटा किसिमको कामहरू, 32वटा किसिमको कामहरूमा विभिन्न सेक्टरको, फेरि कोही कसैले कृषिमा गर्छ, कसैले इन्जिनियरिङमा गरिरहेको छ, कसैले हेल्थ सेक्टरमा गरिरहेको छ, कसैले एजुकेसनमा गरिरहेको छ, कसैले पर्यटनमा गरिरहेको छ, हैन। अब विभिन्न किसिमको कामहरूमा रिसर्चहरू गरिरहेको छ। उनीहरूलाई ढुक्क छ, किनभने पैसा राष्ट्रिय आविष्कार केन्द्रले दिन्छ। अनि म पनि यही लाएर छु, उनीहरूसँगै बसेर म पनि युवा भन्ने कारण के हो भने उनीहरूसँग खाने, बस्ने, सुत्ने, होइन, अब डुल्ने गरेपछि त म पनि युवा भएँ नि। उमेर जतिसुकै जाओस् केही फरक छैन, फरक पर्दैन। यसरी काम गरिरहेको छ। गर्नुपर्ने कुरा यसरी हो, युवा केन्द्रित कुनै चिज गर्ने हो भने अब डुल्ने, त्यसमा रिसर्च एन्ड इनोभेसन गर्नको लागि अब बिस्तारै जतिसुकै हामीले यो कल्चर बसाल्नुपर्छ। साथीभाइहरू, तपाईँहरू यसरी काम गरिरहेको छ। गर्नुपर्ने चिज गर्ने हो भने अब बिस्तारै तपाईँहरू यङ मान्छेहरू हुनुहुन्छ छु, अनि उद्यमी बन्ने किसिमको बन्ने हिसाबमा पनि उद्यमी बन्ने, रिसर्च एन्ड इनोभेसन गर्ने भन्ने त कोही पनि थिएन, तर गएको केही वर्षमा फटफुट्टहरू देखिँदैछ। यहाँ चाहिँ यो तपाईँहरू जो अहिले यहाँ चाहिँ यो कन्फरेन्समा हुनुहुन्छ, तपाईँहरूलाई मैले कोही कोहीलाई चिनिसकेको छु। तपाईँहरू चाहिँ लाग्नु भएको छ केही कुराहरू गर्नको लागि। कुनै सेक्टरमा, जडीबुटीको सेक्टरमा लाग्नु भएको छ, कोही कोही खाद्य सेक्टरमा लाग्नु भएको छ, कोही कुनै इन्जिनियरिङ सेक्टरमा लाग्नु भएको छ। तपाईँहरू चाहिँ केही बन्न चाहनुहुन्छ। बल्ल यो त भर्खर सुरु भयो क्या। अब यो सुरु भएको बेलामा यसलाई बुस्ट गर्नको लागि त गभर्मेन्टले जिडिपीको 1% बजेट छुट्याउनु पर्यो। गभर्मेन्टको बजेट कति हुन्छ मलाई थाहा छैन, I don't know because I never see it. मलाई थाहा छैन, किनभने गभर्मेन्टले के गर्छ, कसो गर्छ, कतिको बजेट बनाउँछ थाहा छैन। तर 1% अनि एउटा समूहलाई, युवाहरूको 3-4 समूहहरूलाई मैले अहिलेसम्म मेरो अनुभवमा 2-4 लाख, 1-2 लाख, 5-10 लाख, 10-15 लाख रुपियाँ व्यवस्था गरिदियो भने, उनीहरूलाई काम गर्ने एउटा ठाउँ प्लेटफर्म बनाइदियो भने स्पेस बनाइदियो भने र उनीहरूलाई चाहिने किसिमको टुल दियो भने उनीहरूले पक्कै पनि काम गर्छ, राति पनि काम गर्छ। अहिले हामीले कोरोनाको यो कोभिड-19 को समयमा हाम्रो भाइ बहिनीहरू 30-32 जना भाइ बहिनीहरू यहीँ बसेर काम गरिरहेको, अनि राति 2-3 बजेसम्म पनि काम गर्छ, 4 बजेसम्म पनि काम गर्छ। यस किसिमले चाहिँ हामी चाहिँ अभियान चलाउँ र आफ्नो आफ्नो तर्फबाट चलाउँ, होइन? र अब यो राष्ट्रिय आविष्कार केन्द्रले सबै गर्न सक्दैन, यस्तो किसिमको यो मुख्य एउटा कन्सेप्ट चाहिँ यो हो। यो कन्सेप्टमा चाहिँ तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट केही गर्नुहोस् र जे गर्दाखेरि पनि युवाहरूलाई, त्यो बुढोहरू चाहिँ अगाडि नबढ्नुहोस्, नसर्नुहोस् केही गर्नलाई। युवाहरूले चाहिँ अगाडि बढेर बढाउने एउटा वातावरण गराउनुहोस् र देशको विकास हुनको लागि बढीमा 25 वर्ष भन्छु, यो सबैले स्वीकार गरेकै कुरा हो, बढीमा 25 वर्ष। अन्त हाम्रो केही नेताहरूले 15 वर्षमै हुन्छ भनेर मलाई चाहिँ मसँग कुरै गरेको छ, मलाई फोनमा गरेर तपाईँले 25 वर्ष भन्नुहुन्छ, हामी चाहिँ 15 वर्ष गरेर देखाउँछु भन्ने नेताहरू पनि छ यहाँ। 15 वर्ष गरेर ठिक भयो, झन् राम्रो भयो। तर सबै कुराहरू अब सिस्टमेटिक तरिकाले गरेर युवाहरूलाई अगाडि बढाउने हो भने 25 वर्षमा देश अहिलेको भन्दा निकै माथि पुग्छ। हाम्रो युवाहरू एउटा रोजगारीको लागि कोरिया, मलेसिया, यो भनौँ न विदेशमा अरबियन कन्ट्रिजहरू अनि अमेरिकातिर गएर कसरी हुन्छ ग्रिन कार्ड लिने, कसरी हुन्छ त्यहाँको पिआर लिने भनेर चाहिँ आफ्नो इनर्जी त्यहीँ सक्ने, त्यसो गर्नु पर्दैन। त्यसको लागि 25 वर्ष, let's wait 25 वर्ष, but let's take the right direction. हामी चाहिँ काशी जाने हो भने काशीतिरै लाग्नु पर्यो, अनि मात्रै चाहिँ के अरे काशी पुगिन्छ। त्यस कारणले यो हो मेरो अनुरोध सबैलाई। धन्यवाद छ। म अलिकति खोरो बोल्यो होला, खोरो होइन सोझो बोलेको, सिधा सिधा। मैले किनभने बाङ्गो कुरा गर्नु आउँदैन अनि विभिन्न किसिमको त्यो ठुल्ठुलो कुरा गर्न पनि आउँदैन, आफ्नो अनुभवको आधारमा मैले भन्ने हो, होइन? त्यस कारणले म कुनै विद्वान होइन। है बहिनीले चाहिँ मलाई परिचय गराउँदाखेरि के वैज्ञानिक हो के कुनै के भन्दै थियो, वैज्ञानिक पनि होइन म, कुनै विज्ञ पनि होइन, म केही पनि होइन, एक नम्बरको के अरे मुढा जस्तो मान्छे हो, मूर्ख मान्छे हो। म राष्ट्रिय आविष्कार केन्द्रमा मैले केही पनि ढलेको सिउको ठाडो गर्ने होइन अनुसन्धानमा। यहाँ चाहिँ अनुसन्धानमा गर्नेहरू यहाँ भाइ बहिनीहरूले गर्ने हो। म त एउटा गोठालोको रूपमा, गोठालो मात्रै हो। गोठालोले के गर्छ भनेदेखि आफू पछाडि बसेर अनि भेडाहरूलाई अगाडि, गाई बस्तुलाई चाहिँ अगाडि लगाएर अगाडि धपाउँछ। म चाहिँ पछाडि बस्ने गोठालो हो। म चाहिँ नेता होइन, म चाहिँ नेता भएर अगाडि बसेर सबैलाई पछि पछि के अरे डुलाउने, पछि पछि तान्ने चाहिँ मान्छे होइन म। त्यसो गर्न चाहन्न पनि। एउटा गोठालोको रूपमा पछाडि बसेर जो भिड छ, युवाहरूको जो भिड छ, भिडलाई चाहिँ अगाडि बढाउने मेरो चाहिँ काम गर्ने तरिका यही हो। ल धन्यवाद छ।
आफ्नो गहकिलो प्रस्तुति सहित महत्त्वपूर्ण भनाइहरूका निम्ति अनुसन्धानकर्ता